त्यसै गरी जनवर्गीय सङ्गठनका नेता साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठको 43औं जन्म जयन्तीका सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो आदरणीय नेताप्रति सबै यहाँ उपस्थित हुनुभएका नेता साथीहरूले १ मिनट मौन धारण गरी श्रद्धा सुमन गर्नका निम्ति हार्दिक आग्रह गर्छु। कमरेड पुष्पलाल श्रेष्ठले देखाएको बाटोमा लाग्ने सबैले प्रतिबद्धता व्यक्त गर्दै टुटफुट होइन, एकताबाट मात्रै कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ र सर्वहारा वर्गको हामी मुक्तिका निम्ति सङ्घर्ष गर्न सक्छौँ र आफ्नो जिम्मेवारीमा सबै यो भूमिकामा अगाडि बढ्नुहुनेछ। र आज कमरेड पुष्पलालप्रति अबिर लगाएर सम्मान गर्नका निम्ति मैले सबैलाई विनम्रतापूर्वक आग्रह गर्छु। पालो पालो।
प्रवीणजी यता आउनु न।
के बोल्नु?
मैले
म टिका त लगाउँदैन दाइ, मैले यहीँबाट चाहिँ अब मेरो त मैले श्रद्धाञ्जली दिइसकेँ दाइ, आउने कुरामा त आउँछु कि।
घरपालुवा जनावरलाई खुला नछाड्नुहुन र शौचालयको फोहोर सिधै झ्याल वा खोलानालामा बिसाएका घर परिवारले समयमै सोसी टन्की बनाई सरसफाई अभियानलाई सहयोग गरिदिन हुन अनुरोध गरिन्छ। फोहोर सङ्कलन गर्ने साधन तपाईँको घर टोलमा आइपुग्यो। सङ्कलन गरी राखेको फोहोर सावधानीपूर्वक नगरपालिकाका सफाइकर्मीलाई उपलब्ध गराऔँ। फोहोर उठाइ बापतको तिर्नुपर्ने मासिक रकम समयमा तिर्नुहुन अनुरोध गरिन्छ। फोका छाप्रा तथा ठूला व्यवसायका लागि निर्धारित।